हामीहरू ट्रिग्नोमेट्रीको कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिजको क्वेसनहरू सल्भ गरिरहेका थियौँ। त्यो क्रममा चाहिँ हामीहरूले भेरी सर्ट र सर्ट क्वेसनहरूको केही क्वेसनहरू जुन चाहिँ इक्जाममा सोधिएका थिए र केही नसोधिएको पनि थियो होला, त्यो क्वेसनहरू चाहिँ हामीले के गर्यौँ, प्र्याक्टिस गऱ्यौँ। प्र्याक्टिस भन्दा पनि हामीले यहाँ के गर्यौँ त, डिस्कस गऱ्यौँ। सो त्यही क्रममा अब हामी लङ क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ, चार पाँचवटा। त्यसपछि हामी हरेक क्वेसनको हरेक स्टेप हामी के गर्दा कुरा गर्दै गर्नेछौँ। मेरो पहिलो क्वेसन लिन्छु म, लेख्छु म। तपाईँहरूले पनि यो क्वेसनलाई लेखेर पहिला एकचोटि ट्राई गर्न सक्नुहुन्छ। भिडियोलाई पज गर्नुहोस् र ट्राई गर्नुहोस्, त्यसपछि मात्र यो भिडियोलाई हेर्न पनि सक्नुहुन्छ। तपाईँहरूले भिडियो हेरेर लाइक र सब्सक्राइब नगर्दा पनि हुन्छ यो च्यानलमा, तपाईँले जस्ट सेयर गरिदिँदा हुन्छ यो भिडियोहरू तपाईँहरू जस्तै आफ्नो साथीहरूलाई। Plus angle C is equals to A plus B plus C is equals to कति हुन्छ भन्छ त मेरो 180 डिग्री। त्यसपछि के भन्छ, प्रुभ that के त cot A by 2 dot cot B by 2, त्यसपछि के त के, त्यसपछि के होला त cot C by 2। त्यसै गरी cot is equals to cot A by 2 plus cot B by 2 plus cot C by 2। Question सम्झिन नि कम, क्वेसन सम्झिनु पऱ्यो भने कति सजिलो छ नि क्वेसन होइन। Cot A by 2 into cot B by 2 into cot C by 2 is equals to cot A by 2 plus cot B by 2 plus cot C by 2। यो चाहिँ इक्जाममा सोधिसकेको क्वेसन हो। सो हामी यो क्वेसनलाई थोरै भए नि डिस्कस गर्ने कोसिस गर्नेछौँ। जस्तै हामी जहिले पनि के गर्छौँ त, पहिला त हामीलाई के दिएको छ त्यो गिभन कुरालाई लेख्छौँ। जस्तै गिभन के छ त मेरो angle A plus angle B plus angle C is equals to कति हुन्छ भन्छ त 180 डिग्री हुन्छ भन्छ। अनि मैले के गरेँ त अब dividing both sides by 2 we get angle A by 2 plus angle B by 2 plus angle C by के त 2। यो कति हुने भयो त मेरो 90 डिग्री। 180 डिभाइडेड बाई कति त 2, 90 डिग्री हुने भयो। अब मैले के गरेँ भन्दा एङ्गल ए र ए बाई 2 र बी बाई 2लाई म लेफ्ट ह्यान्ड साइडमा राख्छु र सी बाई 2लाई 90 डिग्रीसँग लगेर माइनस गरिदिन्छु। यस्तो गरेँ। अब म के गर्छु त, टेकिङ के चाहिने छ त मलाई कट, त्यही भएर म cut on both sides we get, हामीले के पाउँछौँ त cot A by 2 plus B by 2 is equals to cot 90 degree is equals to minus C by 2। यति भइसकेपछि यतातिर त म के को फर्मुला लगाउँछु, कट ए प्लस बी को फर्मुला लगाउँछु। कट ए प्लस बी को फर्मुला के हुन्छ त cot A by 2 dot cot B by 2 minus 1 हैन। त्यसै गरी तलतिर के हुने भयो त डिनोमिनेटरमा cot B by 2 is equals to यो के हुने भयो त मेरो रेसियो चेन्ज हुने भयो, किनकि यहाँ 90 डिग्री छ, 90 डिग्री माइनस हुनाले रेसियो चेन्ज भएर मेरो के हुने भयो त टेन हुने भयो। र 90 डिग्री माइनस कुनै एङ्गल छ, सी बाई 2 भन्ने कुनै एङ्गल छ, 90 डिग्री माइनस भन्ने बित्तिकै कहाँ पऱ्यो त फर्स्ट क्वाड्रेन्टमा। फर्स्ट क्वाड्रेन्टमा पर्ने बित्तिकै के त all positive tan C by 2। त्यसै गरी अब के हुन्छ भन्दा त हामीहरूको प्रुभ गर्ने क्वेसनमा चाहिँ के छ भन्दा लेफ्ट ह्यान्ड साइडतिर पनि के छ सबै कटमा छ, राइट ह्यान्ड साइडतिर पनि के छ त सबै कटमा छ। तर अब हाम्रो यहाँ के आयो त एउटा चिज चाहिँ टेनमा आइरहेछ। के गर्छु थाहा छ, म यसलाई पनि कटमा चेन्ज गरिदिन्छु, जे हुन्छ हुन्छ होइन। Cot C by two, tan के हो त कटको ठ्याक्कै उल्टो हो, त्यही भएर 1 by cot C by two गरिदिएँ मैले। यो गरिदिँदा अब म के गर्छु त क्रस मल्टिप्लाई गरिदिन्छु। Cross multiply cot C by टूले माथिकोलाई हुने भयो cot A by two dot cot B by two minus one. त्यसै गरी वानले डिनोमिनेटरलाई, वानले कोलाई त cot A by two plus cot B by टूको डिनोमिनेटरलाई गर्नुपर्ने भयो। त्यसै गरी अब म के गरिदिन्छु त मल्टिप्लाई गरिदिन्छु, यानि कि cot A by two dot cot B by two minus cot C by two is equals to वानले पनि मल्टिप्लाई गरिदिन्छु, म ब्राकेटहरू खोलिदिन्छु सबै, कट बी बाई टू। अब के गर्छु त म यो नेगेटिभ छ यतातिर, उता लगेर यसलाई के गरिदिन्छु पोजिटिभ बनाइदिन्छु। Cot B by two dot cot C by two is equals to के त cot A by two plus cot B by two plus cot C by two. अब यहाँ के भयो त LHS is equals to RHS proved भयो नि होइन। होइन कट कहाँ छ त हाम्रो, यहाँ छ प्रुभ गर्नुपर्ने चिज होइन, आयो त यहाँ आयो। यसरी गर्ने हाम्रो यो यस्तो टाइपको क्वेसनलाई चाहिँ।